आफूहरूलाई सानै उमेरमा युद्धमा हिँडाएर अन्याय गरेको र शान्ति प्रक्रियाको लामो समय बितिसक्दा पनि देशभित्र अधिकार प्राप्त गर्न नसकेको भन्दै सशस्त्र सङ्घर्ष सञ्चालन गर्ने तत्कालीन विद्रोह माओवादीका अध्यक्ष प्रचण्डलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने चेतावनी दिँदै आइरहेका बहिर्गमित बाल सैन्य नेतृत्वका सङ्गठनका इन्चार्ज लेनिन विष्टले युद्धका अपराधीलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनु नै सही हुने बताएका छन्। पूर्व सेनापति रुक्मेन्द्र कटवालसँग निवासमै पुगेर भेटघाट गरेका लेनिन विष्टले सशस्त्र सङ्घर्षका क्रममा तत्कालीन माओवादीले थुप्रै बालबालिकाहरूलाई फौजदारी सिद्धान्तको अन्तर्राष्ट्रिय प्रावधान विरुद्ध हुने गरी प्रयोग गरेको र 2063 को शान्ति प्रक्रियापछि अलपत्र छाडेर चरम अन्याय गरेको बताएका छन्। कम उमेरका कारण जनसेनाको रूपमा क्यान्टोनमेन्टमा बसिरहेका बेला थुप्रैलाई अयोग्यको बिल्ला भिराएर अन्याय साथ सडकमा अलपत्र पारिदिएको भन्दै लेनिनको बहिर्गमित बाल सैन्य लेनिनको नेतृत्वमा सङ्गठित सङ्गठनले मागसहित आन्दोलन चलाइरहेको छ। गत हप्ता मात्र उनले बुँदागत रूपमा मागपत्र सार्वजनिक गरिसकेका छन्। माग पूरा गराउन दबावमूलक आन्दोलनका कार्यक्रमहरू चलाइरहेका छन्। यसैबीच लेनिनले न्यायिक मागलाई देशभित्रबाट पूरा हुन नसक्दा अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढक्याउनु अन्यथा नभएको बताएका छन्। धेरै समयदेखि हामी बाल सैन्यमाथि परेको अन्यायमाथि प्रचण्ड र बाबुराम प्रधानमन्त्री हुँदा धेरै भनियो, तर उहाँहरूले वास्ता गर्नु भएन, लेनिनले भने। अब त हामी अन्तर्राष्ट्रिय अदालत समुदायसम्म नगएर सुखै छैन। हेग अदालत भन्ने बित्तिकै तर्सिनु पर्ने, आत्तिनु पर्ने कुनै कारण नरहेको भनी पनि उल्लेख राखे। हेगमा उभ्याउँछौँ भन्दा तर्सिनु र आत्तिनु पर्ने कारणै छैन। यो त आफूले गरेको अपराध अन्तर्राष्ट्रिय स्तरबाट बोध गर्ने मौका हो, उनले भने। युद्ध अपराधका दोषीले हेगबाट अन्तर्राष्ट्रिय जेल सजाय भोग्दा देशकै लागि राम्रो सन्देश जाने उनको धारणा छ। कुनै पनि युद्धका अपराधीलाई अन्तर्राष्ट्रिय अदालतबाट जेल हाल्दा त्यो देशको निम्ति राम्रै पनि हुन्छ। अर्को कुरा अन्तर्राष्ट्रिय जेल भनेको सदरखोर जस्तो होइन, स्ट्याण्डर्ड नै हुन्छ, कुराकानीका क्रममा लेनिनले भने। सोमबार मात्र सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै निवास ललितपुरको खुमलटारमा आयोजित पार्टी प्रवेश कार्यक्रममा आफूलाई कसैले हेगमा लैजाने र एक दिन भए पनि अन्तर्राष्ट्रिय जेल हाल्ने भन्ने सुनेको र पुर्याइहालेमा विश्वकै नेता बनेर निस्कने अभिव्यक्ति दिइरहेका बेला लेनिनले यो धारणा राखेका हुन्। हेग लगे भने त म झन् विश्वकै हिरो भएर निक्लिन्छु, तर आफूलाई कसैले हेग लैजान्छ र विश्वको हिरो बनाउँछ भन्ने कुरामा विश्वास नलागेको कार्यक्रममा प्रचण्डले भनेका थिए। अन्तर्राष्ट्रिय अदालत नेदरल्यान्डको हेग सहरमा रहेको छ। यसको स्थापना सन् 1945मा भएको हो। बोलीचालीमा हेग अदालत उच्चारण गरिन्छ। यसलाई विश्व अदालतको नामले चिनिन्छ। मुख्य गरी युद्धसँग सम्बन्धित अपराधका मुद्दा यहाँसम्म पुग्ने गरिएको छ। हाल हेगका अध्यक्ष अब्दुल की युसुफ छन्। यसमा नेपालसहित 153 राष्ट्र सदस्य छन्।